आज चाहिँ भाइको दोकान ओपनिङ छ है, आमा ग्रोसरी। हामी चाहिँ त्यहाँनिर भिजिट गर्न आएका छौँ। ग्रोसरीको यहाँ यता माथि जाँदै हुनुहुन्छ अगाडि। ल आमाको ग्रोसरीमा पस्यो हामी चाहिँ खाँदैछौँ।
रोटी खाँदैछु, रोटी रोटी।
को तपाईँले बनाउनु भएको रोटी?
कति ठुलो
ठुलो।
भेनाले चिया लिनुभयो?
ल अँ लिइसकेँ।
हजुरले चिया लिनुभयो दिदी?
खोइ छेसिङ ल है, ओनर यहाँ हुनुहुन्छ है आमा ग्रोसरी सपको भाइ बिजी बोल्नु भ्याएको छैन। ल है आमा ग्रोसरीको स्टोरमा केटीहरू।
यता पो रहेछ भिडियो गर्नुभएको छ दिदी त। दिदी आउनुभयो नि, दिदी खानुभएको?
ल
यो चाहिँ युट्युबमा जाने है केटीहरू। अन्डा लानु होला जे नभए नि। सिधा के को लाइन हो यस्तो?
यहाँ ग्रोसरीको लाइन
हो आमा एसएन ग्रोसरी
हो, यहाँ पनि फर्स्ट टाइम भर्खर मैले आएको छु क्या, मान्छे देखेर यहाँनिर कति भिड।
ए हो।
दोस्रो अरू ग्रोसरीहरू चाहिँ कति होइन, जहाँ लाग्छ मलाई। बाहिरदेखिको भित्र भिड हेर्नु न यहाँ।
यो यहाँ राख्ने है।
ल हाम्रो माछा हुनुहुन्छ यहाँनिर। एसएन ग्रोसरीमा आएर खाएँ ल भनौँ न, सेलरोटी
खाए ल।
खानु भएको छैन। यो नि त पारा।
कता भाइ?
यति धेरै भिडभाड छ हेर्नु त यहाँ, यति धेरै भिडभाड। ल है साथीहरू, अहिले चाहिँ म सत्सङ्गमा आइपुगेँ। हिजोसम्म अर्जुनजीले कृष्णजीलाई साथी सम्झन्थे, हिजोसम्म अर्जुनजीले कृष्णजीलाई साथी सम्झन्थे, आत्मज्ञान पाएपछि ईश्वर भनी चिनेका थिए।
उपस्थित पूजनीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरै दिनको बादमा हामी यस आध्यात्मिक भेलामा उपस्थित जनाएका छौँ र धेरै बेर अगाडिदेखि सुमधुर गुरुवन्दनाको साथसाथमा सुमधुर भजनहरू प्रस्तुत भइरहेको छ। र अब यसै क्रममा पुनः म यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति खडा भएको छु र विशेषतः आज हाम्री छोरी जिरेल गुरुङको शुभ जन्मोत्सवको दिन परेको छ। यसर्थ उहाँलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चीकै उहाँले आफ्नो भविष्यमा उत्तरोत्तर प्रगति गर्नुहुनेछ। र अब यहाँहरूको समक्षमा फेरि दुईवटा सुमधुर भजन प्रस्तुत हुनेछ र मिलन गुरुङजीलाई अनुरोध गर्न चाहन्छु र त्यसरी नै दोस्रो भजनको लागि निलकुमारी तामाङज्यूलाई अनुरोध गर्दै र दुईवटा भजन पछाडि आफ्नो छोटो अनि मिठो स्वागत मन्तव्य लिएर यस मञ्चमा उपस्थित भइदिन भक्तिराज गुरुङज्यूलाई सादर निवेदन गर्न चाहन्छु। सद्गुरुदेव महाराज की जय, आनन्द कन्द सच्चिदानन्द भगवान की जय।
कृष्णको पालीमा आउँछु भन्थे कलियुगमा, उहिले कृष्णको पालीमा आउँछु भन्थे कलियुगमा। प्राणी हो आए कि आएन खोजौँ न, आए कि आएन खोजौँ न, आए कि आएन खोजौँ न, आए कि आएन खोजौँ न। जय जय मन अडिएन ध्यान भक्ति नगरी भएन।
बुद्धिदेखि परको जपना जप्दैछ, बुद्धिदेखि परको जप मन्त्र जप्दैछ। अडिएन ध्यान भक्ति नगरी भएन, पूजाले मन अडिएन ध्यान भक्ति नगरी भएन। प्रसाद सुन्तला खाम यहाँ छ होइन, यहाँ मोही रहेछ होइन, यहाँ सब्जी छ, यो चाहिँ छोइला छ है। अनि यहाँ साग, यहाँ के छ, यहाँ चाहिँ यो पनि के को छोइला जस्तो छ, बोडीको जस्तो छ। आमा यहाँ त यो के हो, करेला यहाँ रेडी हुँदैछ है सबै।
करेला अरे, करेला मकै।
अनि भित्र चाहिँ खाने ठाउँ। सत्सङ्ग सकिएको अवस्था, अब बर्थडेको कार्यक्रम हुँदैछ। यतापट्टि डेकोरेसन हुँदैछ, अलरेडी हुँदैछ होइन, अलरेडी भइसकेको छ।
Ready, 1 2 3।
कुरा अरे तरिका
ल, त्यही भएर मोबाइलले मैले एउटै नानी दिएको।
काम रेडी।
भात पस्किँदैन
ल हाम्रो भान्जालाई खाना कस्तो छ?
एकदम।
ठिक छ। हाम्रो भान्जीलाई
सब ठिक छ बाबा,
सुरु भइगयो नि मामा।
सुरु भइगयो नि। मामाले खानुभएको?
हो, निर्माया भान्जीलाई डल्ले खुर्सानी कस्तो लाग्यो?
पिरो लाग्यो।
ऊ उता पनि भान्जा खाना कस्तो लाग्यो?
हजुर।
गुड। अरे हौ, यता बर्थडेवाला कस्तो लाग्यो?
बर्थडे गर्ल भन्नु नि, बर्थडे गर्ल। पुरा
राधिका जस्तो देखेन।
म त रुखको चाहिँ मन परेन त्यस्तो। भुइँको मात्रै मिठो भयो, अर्को मिठो भएन।
हाम्रो भान्जालाई कस्तो छ भान्जा? अब भान्जाको नि आउँदैछ है माइरनको
ठिक छ, ठिक छ, आउँदैछ पुरा डान्स हान्ने दिन।
खतरा रोटी गीत। खाना खाइयो नि?
खाइए तर।
ए ल।
यो चाहिँ मन्सरी काकीको घर हो। यहाँ ग्यारेज बन्दैछ अनि म चाहिँ यहाँ सब्जी पकाउँदैछु। काकी र म चाहिँ आज यहाँ खाजा बनाउँदैछौँ। त्यो उता खेतालालाई सब्जी पाक्दैछ है। अहिले यो चाहिँ पुरीसँग खाने काम गर्दै हुनुहुन्छ।
गेल्ली
बिहानै गल यता 22 गोल, मलाई 2 गोल हानेर उल्टै फर्काइ पो रहेछ उल्टै।
5 22 गोल।
काकीले यहाँ पुरी बेल्दै हुनुहुन्छ, म बाहिर पकाउँछु। सब्जी चाहिँ रेडी भइसकेको छ कि खानु मात्रै बाँकी छ, सब्जी यता रेडी छ होइन। म यहाँ पकाउँछु अब है स्वाइँ।
बनिङ भनेपछि वहीँ पुग्नु पऱ्यो नि, बनिङ गर्ने
अँ तर यहाँ मिटर ट्याङ्क पनि छ त नि,
छ यता होइन।
उति छ।
मामालाई लिएर आऊ, रेडी भएर बस्नु हुँदैछ नि त। नुडल चाहिँ कहाँ राख्नु हुन्छ क्या? भरे त्यो यहाँ माला बनाएर त्यो नुडल क्या राख्नु हुन्छ।